बैंकिङ सेरोफेरोका साथमा।
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क।
तपाईको आफ्नै ब्याङ्क।
समृद्धिको लागि सिभिल ब्याङ्क।
अबको क्रममा हामी पूर्व गभर्नर तथा अर्थविद श्री दिपेन्द्र बहादुर छेत्रीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, दिपेन्द्र सरलाई कार्यक्रममा स्वागत गरौँ।
स्प्रेड रेटको प्रसङ्गमा पहिला 4.5 थियो, त्यस पछाडि फेरि घटाइयो, फेरि घटाइयो। यो अहिले फेरि अहिलेको स्प्रेडको गणना गर्ने हामीलाई यो चित्त बुझ्या छैन, यो उपाय हामीलाई भन्ने लगायतका कुराहरू नेपाल बैंकर एसोसिएसनले त नेपाल राष्ट्र बैंकमा लिखित रूपमा नै आफ्नो आपत्ति जनाइसकेको अवस्था छ।
कम्पनीलाई हामीले कुनै हालतमा पनि कमजोर बनाउन दिनु हुँदैन भन्ने हिसाबले यसो भनौँ न तर्क वितर्क दिएर केन्द्रीय ब्याङ्कलाई चित्त बुझाउन सकियो भने पाइहालिन्छ कि भन्ने हिसाबले गरेको कुराहरू एउटा हो। तर केन्द्रीय ब्याङ्कले र सरकारले त वास्तवमा व्यापक जनसमुदाय, बचतकर्ताहरूको र अनि त्यहाँ लगानी गर्ने डिपोजिटरहरूदेखि लिएर लगानी गर्नेहरूको पनि हितलाई हेर्नुपर्छ भन्ने नै हो। अब उहाँहरूले बेला बेलामा भन्ने गरेको के हुन्छ भने तपाईँले 10% मात्रै पुँजी एउटा ब्याङ्कमा राखेर बस्नु भएको छ भने 90% त निक्षेपकर्ताको हो। हुन त ठिक छ, निक्षेपकर्ताको पनि सुरक्षा गरिदिने काम तपाईँहरूले गर्नुभएको छ, शङ्का छैन। तर प्रत्यक्ष फाइदा त निक्षेपकर्ताहरूले फेरि कसरी हुन्छ, तपाईँहरूले उहाँहरूलाई दिने जति सक्यो ठुलो स्केलको चाहिँ ब्याज दिन सक्नुभयो भने हुनसक्छ नि त भन्ने कुरोको आधारमा यो दुईवटा कन्ट्रोभर्सी रहिराखेको हो। त्यसो भएको हुनाले अब ब्याङ्कर्स एसोसिएसनले नै आफ्ना सदस्यहरूको इन्ट्रेस्ट हेर्ने क्रममा नीति नियम बनाउनेहरूको लागि चाहिँ गएर कुराहरू राख्ने कुरो एक ठाउँमा रह्यो र नीति नियम बनाउनेहरूले फेरि व्यापक अर्थतन्त्रको हितको लागि नि, अब यस्तै भनौँ लगानी गर्नेहरूको लागि लगातार यस किसिमले नै ब्याज बढ्दै गयो भने त त्यो धान्न पनि गाह्रो भयो। धान्न गाह्रो हुन साथै उहाँहरूको खराब कर्जाको सङ्ख्या बढेर जान्छ। खराब कर्जाको सङ्ख्या बढेर जान साथै उहाँहरूले चाहिँ धेरै पैसा प्रोभिजनिङ गरेर राख्नुपर्ने हुन्छ, उहाँको मुनाफा चाहिँ घट्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले ब्यालेन्स रूपमा जान सक्नुभयो भने मात्रै हुनसक्छ, होइन भनेदेखि एउटा जोखिमको बाटोमा चाहिँ अर्थतन्त्र जान सक्छ।
अस्वस्थ प्रतिस्पर्धा एकदमै बेसी भयो भन्ने चर्चा छ नि।
पुँजी वृद्धि गर्ने कुरा आएपछि पर सेयर त्यसको रिटर्न कति छ भन्ने कुराहरू क्यालकुलेसन गर्दै जाँदाखेरि त्यो घटेर गएको देखियो, लगानीको भोल्युम चाहिँ बढ्यो होइन। तर प्रति सेयर त्यसको आम्दानी प्रतिफल चाहिँ कम हुँदै गएपछि लगानीकर्ताहरूमा निराशा छाउन सक्छ भन्ने भएको हुनाले उहाँले के भयो, जति सक्यो धेरैभन्दा धेरै मार्केट लिएर लगानी गर्न सकियो भने एकचोटि चाहिँ हामीले प्रतिफल पाउँछौँ भन्ने भएपछि कुनै ब्याङ्कको खराब कर्जा भनेर उठ्नै सक्ने अवस्था छैन भन्नेलाई अर्को ब्याङ्कले ल त्यसलाई केही सहुलियत दिएर त्यो ऋण चाहिँ हामी स्वाप गर्छौँ, हामी लिन्छौँ भनेर एकदम एग्रेसिभली गएका ब्याङ्कहरू पनि छन् है। अब त्यस्ताहरूको लागि चाहिँ नतिजा हेर्न त अलिकति बाँकी छ, केही सिम्टम्सहरू देखिया पनि छ होइन। तपाईँले यसो दैनिक पत्र पत्रिकामा हेर्नुभयो भनेदेखि तपाईँ हाम्रै फोटो त्यसमा नआओस् होइन, कल्पना गरौँ, तर प्रत्येक दिन जस्तो 2-3 पाना ऋण असुली नभएको भनौँ न हो, त्यस्तो ऊ चाहिँ पिक्चरहरू पत्र पत्रिकामा देखिने गरेको छ।
ओहो
त्यो भनेको के त भन्दाखेरि ए खराब कर्जा बढ्दै गएको हो कि। र यसैपट्टिको 3 महिनाको उसमा पनि केही ब्याङ्कहरूको मतलब 9वटा ब्याङ्कले चाहिँ 1% भन्दा कममा राखेका छन् रे है, 12% भन्दा बढ्ता हुने खराब कर्जा हुने ब्याङ्कहरू 19वटा पुगे भनेका छन् नि। तथ्याङ्कले पनि मैले अघि भनेको चित्र जुन चाहिँ मैले पेस गरेँ त्यसलाई समर्थन गर्छ है। धेरैभन्दा धेरै मान्छेको फोटो अहिले चाहिँ हेर्न पाइन्छ, राम्रो काम गरे बधाई भन्ने हिसाबले होइन, ऋण खाएर तिर्न नसकेका हुनाले भन्ने देखिया हुनाले कतै ब्याङ्किङ सेक्टरमा चाहिँ समस्या सिर्जना हुन थालेको हो कि भन्ने देखिएको छ।
बैंक अफ काठमाडौँका प्रमुख कार्यकारी अधिकृत एउटा बैंकिङ कसुरको मुद्दामा थुनामा पर्नुभयो र अहिलेसम्म पनि उहाँ थुनामै हुनुहुन्छ। अदालतबाट न्याय सफाई नपाइसकेको अवस्था छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
उहाँ एकदम प्रोफेसनल मान्छे हो, कुनै पनि कुरामा चाहिँ कम्प्रोमाइज गर्ने किसिमको मान्छे होइन है। तर त्यो केस जुन बाहिरतिर सार्वजनिक भयो है, के देखियो भने मोफसलमा लगानी गरेको त्यहाँ तयार भएका सबै डकुमेन्टहरू यहाँ पनि ऋण विभागले हेऱ्यो, यताउता गर्यो, गरिसिद्ध्याएपछि ठिक छ भन्ने हिसाबले चाहिँ पेस गरिएको कारणले उहाँले चाहिँ त अब लगानी गर्नको लागि त फाइनल अर्डर त उहाँको हुन्छ होइन, र सायद अदालतले पनि उहाँको पनि सिग्नेचर छ, त्यस कारणले हामी छोड्न सक्दैनौँ त भन्यो होइन। अब अदालतमा पनि के भयो भने यही विषयका एक्सपर्टहरूले हेरेको हो कि होइन भन्ने कुरामा सोच विचार पनि राख्नुपर्ने हुँदो रहेछ क्या। कहिले कहिले के सुनिन्छ भने बेन्चमा पुगिसकिदिएपछि यहाँ प्रमाण हेरिँदैन भन्ने पनि एउटा दुईवटा शब्दावली कुन प्रसङ्गमा आएको थाहा छैन है। अदालतमा प्रमाण हेरिँदैन भन्न थाल्ने भएपछि त डर लाग्ने अवस्था आउने भयो नि त है। र उहाँको केसमा के हो भने उहाँले त खालि फाइनल अथोरिटी भएको हुनाले त्यो टिप्पणीमा सही गरेको नाताले मात्रै पर्नुभएको हो र व्यक्तिगत रूपले लोभ लालच र आफ्नो क्यारियर भनौँ न खाडलमा पार्ने चरित्र भएको मान्छे चाहिँ वास्तवमा होइन। तर अब के गर्ने, कानुनले यसो भनेको छ, अदालतले त्यसो भन्छ होइन, सायद प्रहरीहरूले पनि त्यही भनेर जान्छन्। भनेपछि त्यहाँ कतिपय लुपहोलहरू चाहिँ वास्तवमा हाम्रो कानुनी व्यवस्थामा पनि छ कि, त्यो अथोरिटी प्रयोग गर्ने ठाउँमा पनि त्यस्तो छ कि भनेर हेर्नुपर्ने अवस्था आउँछ। यसो हो भने त अब त लगानी हुँदै हुँदैन, किनभने नेपालभरिको लगानी गर्ने क्षेत्र लिएर ब्याङ्कहरू बसेका छन्। हरेक सिइओले त्यो सबै फाइलको ऊ चाहिँ धितो मूल्याङ्कनदेखि लिएर लाल पूर्जा हेर्ने, सक्कली हो कि नक्कली हो भनेर छुट्याउन थाल्ने हो भनेदेखि एक दिनमा एउटा पनि कर्जा प्रवाह हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले उहाँमाथि वास्तवमा त्यो दशा लागेको हो भन्न चाहिँ उहाँले खाएर बिराएर अथवा बेइमानी गरेर त्यस्तो नियत राखेर पर्नुभएको हो जस्तो व्यक्तिगत रूपले मलाई लाग्दैन।
कुनै त्यहाँनिर प्राविधिक समस्याहरू, त्रुटिहरू भएर यो घटना घट्या हो,
कसैले आशय राखेर भनौँ न, अब मोफसलको फाइल फरवार्ड भएर केन्द्रमा आयो, केन्द्रमा पनि त ऋण विभागले हेर्छ होइन, त्यसपछि डेपुटी सिइओले हेर्नुहुन्छ, अनि आफ्नो रायसहित माथि जाने हो नि त। अनि त्यसलाई त के भने ल सबै कुरा ठिक छ भने गो अहेड भनेर उहाँले चाहिँ फाइनल स्वीकृति दिने हो होइन। अब त्यो नदिने हो भनेदेखि फाइल रोकिन्छ, दिने हो भनेदेखि त मैले सबै त्यो खोलाको छेउको हो कि बैँडा खेत हो मैले हेर्नुपर्छ भन्ने हो भने सिइओले यहाँ बसेर निर्णय गर्छ कि त्यो खेत खेतको आली आलीमा डुलेर हिँड्छ, गाह्रो हुन्छ नि त।
एक्ज्याक्टली।
त्यसो भएको हुनाले त्यो व्यवहारिक चाहिँ भएन भन्ने विषय चाहिँ उठ्नुपर्छ जस्तो लाग्छ मलाई।
समृद्धिको लागि सिभिल ब्याङ्क।
हामी छौँ हरेक दिन तपाईँको ब्याङ्किङ साथी। सम्पूर्ण आधुनिक ब्याङ्किङ सेवाका साथमा सुरक्षित निक्षेप, सहज कर्जा, भरपर्दो रेमिटान्स, इन्टरनेट ब्याङ्किङ तथा अन्य थुप्रै सेवाहरूसहित देशभर शाखा सञ्जाल भएको ब्याङ्क नेपाल ब्याङ्क। ब्याङ्क ऐतिहासिक, सेवा आधुनिक। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
समृद्धिको लागि सिभिल ब्याङ्क।
नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि पनि विभिन्न आरोप लगाएर अहिले उहाँ निलम्बनमा हुनुहुन्छ। छानबिन समितिले छानबिन गरिरहेको छ। दिपेन्द्र सर, कस्तो लाग्छ यहाँलाई, साँच्चीकै बैंकिङ क्षेत्र अथवा ओभरअल यो क्षेत्रमा संस्थागत सुशासनको कमी भएको हो वा नियोजित रूपमा फसाउन खोजिएको हो?
उहाँको विषयमा सुरु सुरुमा जे जस्तो कुराहरू आए नि है, 5 वर्ष अगाडि उहाँले चाहिँ सम्पत्ति शुद्धिकरणको निमित्त सहयोग गर्नुभएको थिएन, यस्तो यस्तो थियो। यदि त्यसो हो भने 5 वर्ष पछाडि हो नि त उहाँले त्यो डेपुटी गभर्नर पाएको, त्यस्तो मान्छेलाई किन डेपुटी गभर्नर बनाउने, होइन र? अनि अर्को कुरो, कुनै एउटा व्यापारीको पक्ष पोषण गर्नको निमित्त यसो गर्यो, यस्तो पनि गरेको थियो भन्ने कुरा आयो। अब त्यो पक्ष पोषण गर्नलाई त विदेशबाट पैसा आएको होस् कि विदेशतिर लैजाने होस्, यो दुइटै कुरामा एउटा मात्रै डेपुटी गभर्नरको अख्तियारीले चाहिँ काम गर्दैन है। पहिला कुरो त्यो पैसा रिलिज गर्ने हो भनेदेखि नेपाल सरकारको उद्योग विभाग अथवा कसैले ल यसो गर भनेर निर्देशन उहाँहरूले मात्रै चल्ने कुरा आउँदैन। त्यसो हो भने पनि सम्बन्धित विभागले मेमो उठाउँछ, डेपुटी गभर्नरले गभर्नर कहाँ नपुगेसम्म फाइनल हुँदैन, होइन? तर अहिले हेर्दाखेरि उहाँले मात्रै यसो गर्नुभयो भनेर 4, 5, 6वटा चाहिँ आरोपहरू लाएर गरिएको थियो। र मलाई लाग्छ 10-12 दिन अगाडिसम्म त उहाँलाई यो आरोप भनेर लिखित रूपमा दिए पनि थिएन भन्ने सुनेको थिएँ मैले। जुन बेला छानबिन कमिटी गठन गरियो त्यति बेलासम्म उहाँलाई त्यो आरोपहरू दिइएको थिएन भन्ने पनि कुरा आएको थियो, किनभने अर्थ मन्त्रालयबाट आउने हो, त्यो आउँदैछ भन्ने कुरा आएको थियो, होइन? अब तेस्रो कुरामा आइसकेपछि आयोगले छानबिन गर्दैछ भन्नुभयो, तर मैले अर्कै इन्फर्मेसन पाएको छु। त्यो छानबिन समितिका एकजना सदस्यले म काम गर्न इच्छुक छैन भनेर ब्याकडाउन गर्नुभएको छ भन्ने कुराहरू आयो है।
हो।
अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि त्यो बादल कतापट्टि खोज्ने भनौँ न, अब उहाँमाथि चार्ज लगाइएको छ, एउटा बादल त उहाँमाथि थुप्रियो, अनि उहाँमाथि छानबिन गरेर केही कुरा आउला भनेर आशय राखेर बसेकाहरूमाथि बादल छायो कि भन्ने कुरो चाहिँ आउनु देखिन थालेको छ।
यसमा रहस्य के देख्नुहुन्छ अलिकति गहिरेर यसमा विश्लेषण गर्नु पर्दाखेरि?
कमी कमजोरीहरू गरेकै हुन् भनेदेखि छोडिनु पनि हुँदैन भन्ने पनि हो है। तर एउटा कुरो के भने तैँले यसो गरेका थिइस् भन्ने त पत्र पत्रिकामा पहिला सुरुमा अलिक खुकुलो किसिमबाट एक किसिमको कुरा आउँछ, अनि अलिक टाइट भएर कङ्क्रिट भएर दुई तिनवटा आरोपहरू त्यहाँ दिन थालिन्छ, होइन? त्यो विषय पनि फेरि क्लियर भएर कारणीले पाउन सक्दैन भने, होइन, त्यति बेला त अन्यल त त्यसै हुन्छ के। अब संस्थागत क्षेत्रले जसरी दबाबमूलक किसिमबाट चाहिँ कामलाई अगाडि बढाएर लिएर जाने यताउता गर्ने कुरोहरू गर्छ नि, व्यक्तिले गर्न सक्दैन। हेर्नुहोस्, उहाँले पनि अदालत गुहार्न सक्नुहुन्थ्यो होला, किनभने म माथि यस्तो आरोप छ, म चाहिँ शुद्ध छु है, मैले यस्तो गरे बिराएको छैन भन्ने कुरा छ नि। हो, यस्तो चाहिँ अवस्था आउँदो रहेछ। तर अहिले नेपालमा घटेका भनौँ न, राजधानीदेखि लिएर मफसलमा घटेका पनि केही घटनाहरूलाई हेर्ने हो भने नियोजित ढङ्गबाट प्रायोजित किसिमबाट गइराखेका छन् र कालान्तरमा गएपछि सर्वोच्चसम्म पुग्ने बेलामा यी सबै आज अभियुक्त भन्नेहरूले चाहिँ मुक्ति पाउँछन् भन्ने पनि एक किसिमको धारणा चाहिँ एकदम डेभलप हुँदै गइराखेको छ।
छानबिन समितिका एकजना सदस्यले ब्याक हट्नुभयो भन्ने कुरो बजारमा चर्चामा छ। उहाँ जुन ब्याक हट्नुभयो यसलाई कसरी लिने? यो केस अझै क्रिटिकल हुँदै जाने सम्भावना देख्नुहुन्छ यहाँले?
अब 15-16 दिन त गइसक्यो क्यारे, बाँकी रहेको 15 दिनमा दुईजनाले मात्रै गर्न सक्ने कुरो त हुँदैन होला।
गइसक्यो भएन।
हुन त यस्ता कुरा नेपालमा भएको छन् है। दरबार काण्डमा माधव नेपालजीले म त्यो आयोगमा बस्दिनँ भने पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सभामुख बसेर बाहिर त ल्याउनु भयो नि, ट्याटा ट्याटा ट्या गरेर त्यहाँ आवाज सायद दिनुभएको थियो है।
एक्ज्याक्टली। हो, तारानाथ राणाबारीज्यू।
यस्तो त हुँदो रहेछ। तर त्यति गम्भीर किसिमको रूपमै भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको विषय सम्भवतः यो होइन होला।
आहा।
त्यस कारणले चाहिँ फेरि पनि त्यो आयोगलाई कम्प्लिट गरेर, किनभने अरू पनि त्यहाँ मेम्बरहरू त हुनुहुन्छ नि त, होइन? हुन त प्राइभेट सेक्टरबाट गएका मेम्बरहरूलाई मात्रै राखिया थियो, 3जना त उहाँहरू हुनुहुन्थ्यो, 3जना उहाँहरू, 3जना त पदाधिकारी भयो नि, गभर्नर, 2जना डेपुटी गभर्नर। अब आफ्नै कलिगहरूको विषयमा बस्नु नहुने परिस्थिति पनि आउला भनेपछि अब इन्डिपेन्डेन्ट कुनै प्रोफेसनल ब्याङ्करहरूको यस त्यसमध्येबाट राख्ने हो कि त्यस्तो के होला, अथवा दुईटैले मात्रैले गरे हुन्छ भन्ने पनि हुनसक्छ होला।
भयो।
तर यसले चाहिँ क्लाउड चाहिँ ल्यायो क्या, शङ्काको घेरामा त पऱ्यो नि त। अब त त्यो व्यक्तिले म त्यहाँ बस्न सक्दिनँ स्वास्थ्यको कारणले, अथवा मलाई यहाँ काम गर्ने इच्छै छैन, त्यो त के हो भने क्लियर आएको छैन नि त, होइन?
छैन।
त्यसो भएको हुनाले यो क्लियर भयो भनेदेखि अनुमान लाउन सकिन्थ्यो, होइन भने त्यो आयोग नै अपाङ्ग भयो भन्छु म त, होइन? तिनवटा खुट्टा ओदान बनाएर राखिएको थियो, एउटा हुनसाथ त त्यो एकल काटे हुने भयो नि त।
हजुर।
त्यस कारणले त्यसले चाहिँ कम्प्लिट पाउँदैन कि हुँदैन कि भन्ने चाहिँ आशय मेरो हो। आयोगको सदस्य थपियो भने पनि लम्बिने नै भयो हैन। नगरिकन दुईजनाले मात्रै जाने हो भने त्यो वर्कलोड त बढ्यो नि अब त। तर अहिलेको प्रोजेक्सनले नयाँ गभर्नरको नियुक्तिको लागि ठ्याक्क मिलाएर आएको थियो, किनभने एक महिनामा रिपोर्ट दिन्छ, फागुनको कति माघको 8 गतितिर उहाँको सकिन्छ, एक महिना अगाडि नै कानुनले चाहिँ नयाँ व्यक्ति खडा गर्नुपर्छ भनेको थियो। यी सबै चाँजो पाँजो मिलाउने गरेर राखिएको थियो हैन। तर अब यो परिस्थिति आएपछि सम्भवतः त्यसभित्रको रणनीति पनि हुनसक्छ है। यो डिले भइदियो भनेदेखि डिरेल हुनसक्छ अनि गभर्नरको निमित्त एस्पिरेन्टहरूले मौका पाउँछन् फेरि खेल्ने यताउता। अब पर्सि बिहान फेरि अर्कोले होइन मलाई पनि कता कता त्यो आयोगमा बस्दा जहिले जहिले पनि पेट दुख्न थाल्यो, त्यस कारण नबसौँ क्या भन्ने थाल्नुभयो भने त गाह्रो हुन्छ नि त।
पूर्व गभर्नर तथा अर्थविद श्री दिपेन्द्र बहादुर छेत्रीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता भेट्ने बाचाका साथ म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क।
तपाईँको आफ्नै ब्याङ्क।
समृद्धिको लागि सिभिल ब्याङ्क।